के छ तिमीहरूको हालखबर रियान?
ठिक छ।
कहाँ आएको तिमीहरू आज यता?
घुम्न।
घुम्न आएको कि मसँग यहाँ काम गर्न आएको?
होइन।
काम गर्न आएको होइन नि, घुम्न आएको। यो ठाउँलाई के भनेर चिनिन्छ, के नामले चिनिन्छ?
मनहरी।
रमौली मिनी फन पार्क हो। हो, यहाँ बस्न मलाई शीतल लाग्छ, यहाँनिर रमाइलो लाग्छ है। साँच्चै नै यहाँनिर भन्नुपर्दा अलिकति रमाइलो पनि छ, हरियाली वातावरण, यो प्राकृतिकले दिएको वातावरण हो। यहाँ बस्दाखेरि एकदम आनन्द फिल महसुस हुन्छ पनि। गाउँका बुढाहरू नै आएर रहेछ र म चाहिँ यहाँनिर आज यो अलिअलि फाट्न बाँकी थियो, यसको लागि आएको। बुढाहरू साथीभाइहरू आउँदै पनि छन्, म त्यसको लागि वेटिङ पनि छु। यो जुन यो ठाउँको कुरा गर्नु पर्दाखेरि यो चाहिँ अब हामीले यसलाई चाहिँ मनहरी रमौली मिनी फन पार्क बनाउने भनेर चाहिँ हाम्रो चाहिँ योजना यो छ युवाहरूको। अब सरकारी निकायको तहको सरकारले चाहिँ कुन हिसाबले हेर्नुहुन्छ र एकचोटि उहाँहरूले नि राम्रोसँग हेरेर चाहिँ यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो देउराली युवा समाजबाट र अनि रमौली युवा समाज तर्फबाट पनि तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यति राम्रो ठाउँ छ यहाँनिर। यसलाई सरसफाइ गरेर एउटा बुढाहरू खेल्ने जस्तो ठाउँहरू बनाइदिने, झोलुङ्गे पिङहरू जस्तै, यता स्विमिङहरू जस्तै कुनै बच्चाहरूलाई रम्ने चिजहरू राखिदियो भने यहाँनिर कति राम्रो सुन्दरता हुन्छ। यहाँनिर गऱ्यो भने मान्छेले के चाहिँ हुँदैन, सबै कुरा हुन्छ, तर बिस्तारै हुन्छ, यो सबैले थाहा छ। र देखेर चाहिँ नदेखा जस्तो गर्नु हुँदैन। यो चिजलाई चाहिँ यसरी चाहिँ हामीले खेल्ने ठाउँको एउटा व्यवस्थापन गऱ्यो भने, एउटा फन पार्कको व्यवस्थापन गऱ्यो भने यहाँनिर विभिन्न ठाउँबाट मान्छेहरू यहाँ आउनुहुन्छ र घुम्नुहुन्छ। यहाँनिरको मजा नै अर्कै छ। फेरि मृगहरू, हरिणहरू, विभिन्न किसिमको प्रजातिका चराचुरुङ्गीहरू पनि देख्न सकिन्छ। यो खालको एरिया हो यो रमौली स्थिति भनेको चाहिँ प्राकृतिक उसमा यो पर्यटकीय क्षेत्र हो। यसलाई चाहिँ हामीले सबैजनाले युवादेखि लिएर समाजदेखि लिएर र यी सरकारदेखि लिएर सबैले चाहिँ ध्यान गर्नुपर्छ कि यो कुरालाई चाहिँ हामी सबैले नै माया गर्न सक्नुपर्छ। किनभने हामीले बनायो भने हामीले नै देख्ने हो, बिस्तारै बन्दैन। आज हामीले स्थापना गऱ्यो, भोलि हाम्रो भविष्यकालले देख्छ, ओहो हाम्रो ठाउँमा त यस्तो रहेछ उस्तो रहेछ। पछिको कुरा हामीले पनि अहिलेदेखि नै सोचेर गर्नुपर्छ कि व्यवस्थापन गर्दै जाने हो, बिस्तारै बिस्तारै गर्दै जाने हो यसलाई।